नमस्कार, विदुर नगरपालिकाको साप्ताहिक कार्यक्रम विदुर सेरोफेरोमा यहाँलाई स्वागत छ। म केदार ढकाल। कार्यक्रम विदुर सेरोफेरो तपाईले टिभी त्रिशुलीमा हेर्न सक्नुहुनेछ भने 88.4 मेगाहर्जमा रेडियो त्रिशुलीमा सुन्न सक्नुहुनेछ। टिभी त्रिशुलीमा सबै मंगलबार बेलुकी 6:30 बजे, बुधबार बिहान 6:30 बजे र बिहिबार साँझ 5 बजे कार्यक्रम विदुर सेरोफेरो हेर्न सक्नुहुनेछ। यस्तै रेडियो त्रिशुलीमा बुधबार बिहान 6:30 बजे र बिहिबार साँझ 6 बजे सुन्न सक्नुहुनेछ। यो कार्यक्रम उत्पादन र प्रसारणका लागि हामीलाई विदुर नगरपालिकाको कार्यालयले सघाएको छ। कार्यक्रम विदुर सेरोफेरोमा हामी विदुर नगरपालिकाको विभिन्न गतिविधिहरू प्रस्तुत गर्नेछौँ। विदुर सेरोफेरोको यो पहिलो श्रृङ्खला हो। कार्यक्रममा विभिन्न विषयवस्तु र त्यससँग सम्बन्धित व्यक्तिसँगको कुराकानी, नगरपालिका भित्रका सम्भावना, अवसर अनि चुनौतीलाई प्रस्तुत गर्नेछौँ। विदुर नगरपालिका भित्रका विकास निर्माण, जनप्रतिनिधिको भनाई र नगरवासीको समीक्षा कार्यक्रममा प्रस्तुत हुनेछन्। आजको कार्यक्रमको सुरुमा विदुर नगरपालिकामा स्थानीय आपतकालीन कार्य सञ्चालन केन्द्रको स्थापना भएको प्रसङ्ग। विदुर नगरवासीमा पर्ने जोखिमलाई नियन्त्रण तथा निवारण गर्नको लागि सरकारवाला निकायहरूसँगको सहकार्यमा विदुर नगरपालिकामा यो हप्ता आपतकालीन कार्य सञ्चालन केन्द्रको स्थापना भएको छ।
विदुर नगरपालिकामा स्थानीय आपतकालीन कार्य सञ्चालन केन्द्रको स्थापना भएको छ। नेपालको संविधान 2072 ले निर्दिष्ट गरे अनुसार स्थानीय सरकारको रूपमा रहेको स्थानीय तह आफैमा सक्षमताको बाटोतर्फ लम्किएको हो। सिधै केन्द्रीय आपतकालीन कार्य सञ्चालन केन्द्रसँग समन्वय गरी स्थानीय तहमा विपदको समयमा काम गर्नका लागि स्थानीय तहमा आपतकालीन कार्य सञ्चालन केन्द्रको स्थापना गरिएको हो। भूकम्प प्रतिकार्य कार्यक्रम सञ्चालन गर्दै आएको जर्मन सहयोग नियोग जीआईजेडको प्राविधिक सहयोगमा विदुर नगरपालिकामा आपतकालीन कार्य सञ्चालन केन्द्रको स्थापना भएको छ। नगरपालिकामा स्थानीय विपद तथा जलवायु उत्थानशील योजनाको निर्माणसँगै कार्य सञ्चालन केन्द्रको स्थापना गरेको हो। निर्माण भएको योजनाले देखाए अनुरूपमा विपदका सम्भावनाहरूलाई निवारण तथा नियन्त्रण गर्न आवश्यक सामग्री केन्द्रमा राखिएको छ। विपद प्रतिकार्यका लागि आवश्यक पर्ने 30 प्रकारका सामग्रीहरू केन्द्रमा राखिएको छ। तत्कालै आवश्यक पर्ने सामग्रीहरू नुवाकोटमा भूकम्प प्रतिकार्य कार्यक्रम सञ्चालन गर्दै आएको जर्मन सहयोग नियोग जीआईजेडको आर्थिक तथा प्राविधिक सहयोगमा खरिद गरिएको हो। समृद्ध स्थानीय तहको परिकल्पना गर्दै विपद रहित नगर निर्माणमा आपतकालीन कार्य सञ्चालन केन्द्रले सहयोग पुर्याउने सरकारवालाहरूले बताएका छन्। आपतकालीन कार्य सञ्चालन केन्द्रको उद्घाटन गर्दै नुवाकोटका प्रमुख जिल्ला अधिकारी उद्धव बहादुर थापाले आपतकालीन कार्य सञ्चालन केन्द्रको स्थापनाले नगरमा हुन सक्ने सम्भावित विपदहरूको सूचना नागरिक तहसम्म पुर्याउन सहज हुने विश्वास लिएको बताउनुभयो। विदुर नगरपालिकामा विपदका घटना घट्न नदिन तथा नियन्त्रण गर्नका लागि 24 घण्टा केन्द्र तयार अवस्थामा रहनका लागि निर्देशन दिनुभयो। केन्द्रीय आपतकालीन कार्य सञ्चालन केन्द्रसँग प्रत्यक्ष रूपमा जोडिएर स्थानीय तहमा आपतकालीन घटनामा सहजीकरण तथा सूचना प्रवाहमा सक्रिय रहनका लागि उहाँले आग्रह गर्नुभयो।
विपद भन्ने कुरा जुनसुकै बेला पनि हुन सक्ने रहेछ, जुनसुकै ठाउँमा पनि हुन सक्ने रहेछ है। त्यसकारण हामीले यो आपतकालीन सञ्चालन केन्द्र छ, त्यसमा त्यस्ता सूचनाहरू हामीले चाहिँ लिनु पर्यो। त्यो सूचनाहरू हाम्रा पालिकाभित्रका नागरिकलाई प्रवाह गर्न सक्नु पर्यो। विपदका घटनाहरू हुँदा अथवा हुने बेलामा कस्तो किसिमको सतर्कता अपनाउनु पर्ने रहेछ, ती कुराहरू जनतामा प्रवाह गर्नु पर्यो, ताकि विपदबाट निम्तिने जुन किसिमका क्षतिहरू छ, मानवीय क्षति, धन दौलतको क्षति लगायतका कुराहरूमा कमी आओस् भन्ने मुख्य ध्येय हुन्छ। यो गर्न सकियो भने मात्रै यो संस्था जुन विदुर नगरपालिकाले यो आपतकालीन केन्द्र सञ्चालन गरेको छ, त्यो को सार्थकता हुन्छ।
आपतकालीन केन्द्रको उद्घाटन कार्यक्रममा विदुर नगरपालिकाका प्रमुख सञ्जु पण्डितले आपतकालीन कार्य सञ्चालन केन्द्र मार्फत नगर तथा नगरपालिका आसपासका नागरिकहरूमा राहत, उद्धार तथा पुनर्स्थापनाको क्षेत्रमा कार्य सम्पादन गर्न सहज बनाउने उद्देश्यले केन्द्रको स्थापना गरेको बताउनुभयो। नगरवासीमा पर्ने जोखिमलाई नियन्त्रण तथा निवारण गर्नका लागि सरकारवाला निकायहरूसँगको सहकार्यमा केन्द्र स्थापना गरिएको हो। आपतकालीन कार्य सञ्चालन केन्द्रबाट विपदको समयमा मात्र नभई नगरवासीहरूमा जोखिम नियन्त्रणका लागि परामर्श तथा ओडा तहमा जानकारीमूलक कार्यक्रमहरू सञ्चालन गर्ने बताउनुभयो।
त्यो वैशाख 12 को भूकम्पले हामीलाई धेरै सचेत बनाएको छ। त्यसको लागि पनि हामी जिम्मेवारी पक्ष हुन सक्छ, स्थानीय नागरिक समाज, सङ्घ संस्था अनि हामी जनप्रतिनिधि अनि हामी सबै सरोकार पक्षले त्यसको लागि तयारी हालतमा रह्यौँ भने ठूलो क्षति हुनबाट जोग्न सक्छौँ। पूर्व तयारी भयो भने पनि जनधनको क्षतिबाट न्यूनीकरण गर्न सक्छौँ। क्षति भइसक्यो भने पनि त्यसलाई उद्धारमा छिटो छरितो गर्नको लागि पनि हामीले अहिलेको प्रविधि अनुसारको त्यसलाई प्रविधिहरूको व्यवस्थापन जीआईजेडको सहयोगमा हामीले प्राप्त गरेका छौँ।
नगरपालिकालाई जोखिममुक्त बनाउने र विपदबाट नगरवासीहरूको सुरक्षाको प्रत्याभूत गराउन नगरपालिका सधैँ तत्पर रहेको उल्लेख गर्नुभयो। जिल्ला स्तरमा आपतकालीन कार्य सञ्चालन केन्द्र रहे पनि नगरपालिका आफैले अपनत्व लिँदै स्थापना गरेको आपतकालीन कार्य सञ्चालन केन्द्रबाट नगरपालिका आसपासमा रहेका अन्य गाउँपालिकाहरूले समेत केन्द्रको फाइदा लिन सक्ने बताउनुभयो। नगरपालिका र आसपासमा रहेका विभिन्न गाउँपालिकाहरूमा हुन सक्ने विपदहरूलाई न्यूनीकरण गर्न तथा विपदको समयमा तत्कालै कार्य गर्न सक्ने अवस्थामा आपतकालीन कार्य सञ्चालन केन्द्रको समूह तयार अवस्थामा रहेको उल्लेख गर्नुभयो।
अति क्षति मध्येको तेस्रो नम्बरिङमा डाटामा तेस्रो क्षतिको रूप बेहोर्नु परेको जिल्ला छ। धेरै जनधनको क्षति भएको छ। हामी त्यो पीडा बेहोरेका हामी सबैलाई अब हामीले त्यो विपद जुनसुकै बेला पनि हुन सक्छ, यो प्राकृतिक प्रकोप लगायतका विविध तरिकाबाट मानवीय जीवनमा हुन सक्ने यो विपदलाई हामी तयारी हालतमा रहनुपर्छ भन्ने खालको त्यो वैशाख 12 को भूकम्पले हामीलाई धेरै सचेत बनाएको छ। त्यसको लागि पनि हामी जिम्मेवारी पक्ष हुन सक्छ, स्थानीय नागरिक समाज, सङ्घ संस्था अनि हामी जनप्रतिनिधि अनि हामी सबै सरोकार पक्षले त्यसको लागि तयारी हालतमा रह्यौँ भने ठूलो क्षति हुनबाट जोग्न सक्छौँ। पूर्व तयारी भयो भने पनि जनधनको क्षतिबाट न्यूनीकरण गर्न सक्छौँ।
कार्यक्रममा आपतकालीन कार्य सञ्चालन केन्द्र स्थापनाका लागि सहयोग गर्ने जर्मन सहयोग नियोग जीआईजेड सिडिमुन कार्यक्रमका प्रमुख प्राविधिक सल्लाहकार सञ्जीव पोखरेलले भूकम्पपछि नुवाकोटमा विपदको क्षेत्रमा काम गर्दै आएकाले विदुर नगरपालिकासँगको सहकार्यमा केन्द्र सञ्चालन गरिएको बताउनुभयो। भविष्यमा हुन सक्ने विपदको आकलन गर्दै केन्द्रमा सबै सामग्रीहरू तयारी अवस्थामा राख्नुपर्ने बताउनुभयो। समृद्ध मुलुक निर्माणका लागि काम गर्दै आएको अन्तर्राष्ट्रिय गैर सरकारी संस्थाको सहयोगमा स्थानीय तह आफैले आपतकालीन कार्य सञ्चालन केन्द्रको अपनत्व लिएकाले विपदको समयमा कार्य सञ्चालन गर्न नगरपालिका आफै सक्षम भएको उल्लेख गर्नुभयो।
स्थानीय सरकारले विपद व्यवस्थापनको लागि र विपदको पूर्व तयारीको लागि महत्त्वपूर्ण भूमिका निर्वाह गर्न सक्छ। यो कुरा स्थानीय सरकार सञ्चालन ऐन, नेपालको संविधान र विभिन्न कार्यविधि, नयाँ सङ्घीयकरणको क्रममा बनेका विभिन्न कानुनहरूले नगरपालिकालाई अथवा स्थानीय सरकारलाई महत्त्वपूर्ण जिम्मेवारी दिएका छन् र यो जिम्मेवारी वहन गर्ने कुरामा विदुर नगरपालिकाले अत्यन्त ठूलो भूमिका र गहन भूमिका खेल्नेछ भन्ने हामीलाई आशा छ र यो आशा नगरपालिकाको सक्षम नेतृत्व, नगर प्रमुखज्यू, उपप्रमुखज्यू, यहाँको कार्य समिति, त्यसै गरी वडाध्यक्षज्यूहरू, यहाँहरू सबैले संयुक्त रूपमा यस कार्यमा गहन भूमिका खेल्नुहुनेछ भन्ने मैले आशा गरेको छु।
आपतकालीन कार्य सञ्चालन केन्द्रमा विपदको समयमा तत्कालै आवश्यक पर्ने उद्धारका सामग्रीहरूलाई तयारी अवस्थामा राखिएको छ।
विदुर नगरपालिका र आसपासमा हुन सक्ने सम्भावित विपदका घटनाहरूको सूची तयार पारी त्यसको नियन्त्रणका लागि आवश्यक पर्ने सामग्रीहरू तयारी अवस्थामा राखिएको विदुर नगरपालिकाले जनाएको छ। आपतकालीन कार्य सञ्चालन केन्द्रमा हाल 30 प्रकारका सामग्रीहरू रहे पनि त्यसको परिणाम बढाउनुका साथै विज्ञहरूसँग छलफल गरी अन्य आवश्यक सामग्रीहरू खरिद गर्ने आपतकालीन कार्य सञ्चालन केन्द्रका प्रमुख कृष्ण डंगोलले जानकारी दिए। नुवाकोटमा रहेका 12वटा स्थानीय तहमध्ये विदुर नगरपालिकाले सबैभन्दा पहिला आपतकालीन कार्य सञ्चालन केन्द्रको स्थापना गरेको हो।
कार्यक्रमको सुरुमा प्रस्तुत गर्यौं विदुर नगरपालिकाले यो हप्ता स्थानीय आपतकालीन कार्य सञ्चालन केन्द्र स्थापना गरेको एक सामग्री। तपाई कार्यक्रम विदुर सेरोफेरोमा हुनुहुन्छ र यो कार्यक्रम विदुर नगरपालिकाको साप्ताहिक कार्यक्रम हो। यो कार्यक्रम टिभी त्रिशुलीमा हेर्न सक्नुहुनेछ भने 88.4 मेगाहर्जमा रेडियो त्रिशुलीमा सुन्न सक्नुहुनेछ। कार्यक्रममा अब लागौं अर्को विषयवस्तुतर्फ। कार्यक्रम विदुर सेरोफेरोको यो समयमा नगरपालिकाका प्रमुख प्रशासकीय अधिकृतसँग गरिएको संक्षिप्त कुराकानी। स्वायत्त स्थानीय सरकारको रूपमा रहेको स्थानीय तह अधिकार सम्पन्न स्थानीय तहले सञ्चालन गर्ने योजनाको छनौट प्रक्रिया, बजेट विनियोजन र योजना कार्यान्वयन प्रणालीको विषयमा केन्द्रित भएर विदुर नगरपालिकाका प्रमुख प्रशासकीय अधिकृत सुदेव कुमार पोखरेलसँग गरिएको यो कुराकानी अबको पालोमा।
अहिले यो विदुर नगरपालिकामा सञ्चालित कार्यक्रमहरूको अवस्था के छ?
विदुर नगरपालिकामा जहाँसम्म यो आर्थिक वर्ष 2075-76 को लागि हामीले 75 साल असार 10 गतेको नगर सभाबाट जुन कार्यक्रम पास गरेका छौँ, जुन बजेट पास गरेका छौँ, त्यसअनुसार धमाधम सम्झौता गर्ने कतिपय योजनाहरू सम्पूर्ण पनि भइसके, पुरा पनि भइसकेका र नगर स्तरीय योजनाहरू, अधिकांश नगर स्तरीय योजनाहरू सशर्तमा आएका प्रदेशका योजनाहरू चाहिँ धेरै सम्झौता भइसकेर टेन्डर पनि हामीले टेन्डर आह्वान गरेर बोलपत्रको माध्यमबाट आह्वान गर्ने 19वटा कामको एकैचोटि बोलपत्र आह्वान गरेर त्यसको मूल्याङ्कन गरेर ठेक्का बोलपत्र प्राप्त गर्ने प्राप्त क्वालिफाइड बोलपत्र स्वीकृत गरिसकेर अब सम्झौता गर्ने हामी चरणमा छौँ। यसपछि अब हाम्रो कार्यान्वयनको जति हुन्छ कार्यान्वयनको चरण मात्रै हो। केही बाँकी विकास निर्माणतर्फका वडा स्तरीय योजनाहरूको सम्झौता हुन बाँकी छ। त्यसलाई पनि हामीले यो अन्तिम फागुन मसान्त फागुन 10 गतेसम्म अन्तिम म्याद दिएर आदेश सूचना प्रकाशित गरेर फागुनसम्ममा सम्पूर्ण योजनाको सम्झौता गरिसक्ने र जेठसम्ममा सबै काम सम्पन्न गरिसक्ने लक्ष्यका साथ हामी अगाडि बढेका छौँ। त्यसमा हामी धेरै हदसम्म सफल छौँ र अरू विषयगत कार्य कृषि, स्वास्थ्य, शिक्षातर्फका कार्यक्रमहरू पनि यसै तरिकाले अगाडि बढेका छन्।
नगरपालिका आजभोलि केमा केन्द्रित भइरहेछ?
वार्षिक कार्यक्रम नीति तथा कार्यक्रमबाट जे हामीले स्वीकृत गरेका छौँ, कार्यक्रमहरू स्वीकृत गरेका छौँ, तिनै कार्यक्रमको कार्यान्वयन गुणस्तरीय रूपमा, गुणस्तरीय, प्रतिफलयुक्त र तोकिएको मापदण्डमा किफायती रूपमा ती सम्पन्न गर्ने लक्ष्य साथ हामी अगाडि बढेका छौँ र त्यो कामहरूमा विशेष ध्यान केन्द्रित छ नियमित रूपमा। र यसबाहेक अरू अहिले हामीले महत्त्वपूर्ण सडकहरू नगरपालिकाभित्रका रणनीतिक खालका सडकहरू लगायत सिँचाइ आयोजनाहरू, खानेपानी आयोजनाहरूको डिपिआर विस्तृत परियोजना विवरण तयार पार्ने काममा पनि हामी केन्द्रित भएका छौँ। विस्तृत परियोजना विवरण तयार गरिसकेपछि प्रदेश सरकार, सङ्घीय सरकारले दिने समपूरक बजेटका योजनाहरू र विशेष योजनाहरूको बजेट माग गर्ने हाम्रो योजना छ। त्यसको लागि पनि हामी टिपिआरको प्रोसेसमा छौँ। त्यस्तै हाम्रो एकीकृत नगर विकास परियोजना 35 सालसम्मको 18 सालदेखि 35 सन् 2018देखि 35 सम्मको 17 वर्षे एकीकृत नगर विकास योजना पनि हामीले एउटा चाइनिजको सहयोगबाट तयार गरेर राखेको अवस्था छ। त्यस अन्तर्गत त्यसलाई कार्यान्वयन गर्न सहरी विकासमै मास्टर डिग्री हासिल गर्नुभएका भएको जनशक्ति हाम्रो इन्जिनियर साहबलाई हामी छुट्टै त्यो कार्यक्रमको लागि नियुक्ति गरेर राखेका छौँ। र त्यसमा पनि हाम्रो सभागृह, सपिङ कम्प्लेक्स, बसशाला लगायतका कुराहरू राखेर जुन त्यो योजना बनेको छ ती कामहरू चाहिँ सुरु गर्ने 35 साल सन् 2035 सम्म गर्नुपर्ने योजनाहरूमध्ये तत्काल गर्नुपर्ने तयारीका योजनाहरू सुरु गर्ने दिशामा पनि हामी अगाडि बढेका छौँ। त्यो एकीकृत अवधारणा लागू गर्ने दिशामा पनि हामी अगाडि बढेका छौँ। विशेष फोकस यिनै कामहरूमा विशेष फोकस छ। साथै सम्पदाको रूपमा, पर्यटकीय स्थलको रूपमा नुवाकोटलाई अगाडि बढाउने र नुवाकोट गढी जो हाम्रो ऐतिहासिक धरोहर सम्पदा छ त्यसलाई पनि हाइलाइट गर्ने यी कामहरूमा पनि हाम्रो ध्यान लागेको छ नगरपालिकाको।
नगरसभाबाट जति पनि तय भएका नीति तथा कार्यक्रमहरू छन् ती कार्यान्वयनमा चुनौतीहरू चाहिँ के के हुन्?
चुनौती त के भने पहिला हाम्रो बेलामा हामीले ठेका लगाउन नसक्नु, बेलामा बोलपत्र आह्वान गर्न नसक्नु, बेलामा लगत इस्टिमेटहरू तयार हुन नसक्नु लगायतका चुनौती थिए भने यसमा थिए देखिन्थ्यो। तर यसपालि हामी ती सबै कुरामा सुरुदेखि नै बजेट पास भएदेखि नै असारदेखि नै सतर्क हुँदै आएको हुनाले हामीले अहिलेसम्मको स्थितिमा हाम्रो विगत अनुभव हेर्दाखेरि समयमै बोलपत्र आह्वान गर्ने र योग्य बोलपत्रलाई छनौट गर्ने कामहरू सबै सम्पन्न गरिसकेका छौँ। धेरै योजनाहरू सम्पन्न भइसकेका पनि छन्, सम्पन्न भइसकेका छन्, कतिपय योजना नै सम्पन्न भइसकेका पनि छन्। यी त्यसमा त सन्तोषजनक रूपमा हामी अगाडि बढेका छौँ विगतमा भन्दा। तर पनि अझै योभन्दा छिटो पनि अब दसैँ तिहारसम्ममै हामी बोलपत्र आह्वान गरिसक्नुपर्ने, स्वीकृत गरिसक्नुपर्ने भन्ने अगाडिको लक्ष्यका साथ अगाडि हिँडेका थियौँ। त्यसमा चाहिँ हाम्रा विभिन्न अफिसमा विभिन्न समस्याहरू हुन्छन्, विभिन्न आन्तरिक कुराहरू हुन्छन्, ती सबै कुराहरूले गर्दाखेरि पनि केही पछाडि परियो, तर खासै ठुलो समस्या होइन। तर अब हामीलाई कस्तो छ भने बजेट पास गरिसकेपछि पनि राजस्वमा हामीले सोचे जस्तो लक्ष्य अलिकति हामी हासिल गर्नु, सोचे जस्तो लक्ष्य भन्दा पनि अरू कुरामा त राजस्व पनि हाम्रो त्यो पनि सन्तोषजनक छ। एकदमै धेरै शीर्षकहरूमा हामीले वर्षको लागि अनुमान गरेको राजस्व नै अहिले उठिसकेको अवस्था छ। तर हामी ढुङ्गा गिटी बालुवामा अलिकति बढी हाम्रो पहिला जीविसले गर्दै आएको हुनाले अलिकति बढीमा हामीले अनुमान गरेका थियौँ, त्यसबाट त्यति नउठ्ने भएको हुनाले अलिकति बजेटसँग तारतम्यता मिलाउने र गैर बजेट कुराहरू जस्तो जुन नीति तथा कार्यक्रममा पास भएका छन् त्योभन्दा बाहिरबाट पनि योजना माग्नहरू आउने, यहाँ कार्यालयमा आउने निर्वाचित जनप्रतिनिधिहरू अब नगर प्रमुख प्रमुखजीहरूले तिनीहरूलाई हुन नभन्न नसक्ने र ती बजेटभन्दा बाहिरका कुराहरू धेरै गर्नु पर्दाखेरि चाहिँ अलिकति हामीलाई तनाव जस्तो, हाम्रो आर्थिक वित्तीय उसमा तनाव जस्तो देखिन्छ। धेरै कुराहरू बजेटबाट पास नभएका कुराहरूमा बजेट मिलाउनु पर्दाखेरि चाहिँ।
जस्तो जति पनि तय भएका नीति कार्यक्रमहरू छ यो कार्यान्वयनमा धेरै चुनौती देखिरहेका हुन्छन्, ती चुनौती समाधानका लागि चाहिँ कस्ता खाले प्रयास भएको छ?
समाधानको लागि हामीले एउटा प्रमुख प्रशासकीय अधिकृत रूपमा मैले र नगर प्रमुखको रूपमा मेयर साहबले, उपमेयर साहबले यसपालि चाहिँ हामी सुरुदेखि नै सजग भएर, मैले अहिले यहाँलाई भनिसकेँ, समयमै हामीले लगत एस्टिमेट गराउने प्राविधिक इन्जिनियरहरू हामीले करारमा केही लिएका पनि छौँ होइन, नभए हिजो मौजुदा जनशक्तिले त्यो भ्याइरहेको थिएन। ती सबै कुराहरूलाई गरेको र दिनदिनै हामीले फलोअप गरेको, मोनिटरिङ गरेको, हामी सबै कर्मचारीहरूलाई त्यसमा संलग्न गराएर हिँड्न सकेको एउटा एकात्मक रूपमा सबै प्राविधिक लेखा, प्राविधिक योजना शाखाहरूलाई त्यसमा एकात्मक रूपमा लगाउन सकेको कारणले गर्दाखेरि नै अहिले हामी 19वटा बोलपत्रहरू स्वीकृत गरिसकेर सम्झौताको चरणमा छौँ। त्यस्तै अरू अरू पनि धेरै हाम्रा, मैले भने वडा स्तरीय योजनाहरू बाहेक धेरै योजनाहरूको सम्झौता भएर कार्यान्वयनको चरणमा भएको अवस्था छ।
नगरवासीलाई के भन्न चाहनुहुन्छ अन्तिममा?
अब नगरवासीलाई चाहिँ खास के भन्ने, मैले मैले यहाँ आएर 7 महिना मेरो अनुभव भइसक्यो।
7 महिनाको अनुभवमा मैले देखेँ के भने यो नगर काठमाडौँको नजिकै भएर पनि ओझेलमा परेको छ। त्यसका विविध कारणहरू छन्, यो छुट्टै एउटा विषय हुन सक्छ। तर हामीसँग धेरै कुराहरू छन्, ऐतिहासिक धरोहरहरू छन्, सांस्कृतिक धरोहरहरू छन्, देखाउनु पर्ने, उजागर गर्नुपर्ने धेरै कुराहरू छ, जसले गर्दा आन्तरिक पर्यटक, बाह्य पर्यटक आकर्षित गर्न सकियोस्, जनताको ध्यान आन्तरिक देशभित्रै जनताको ध्यान र बाहिर पनि ध्यान आकर्षण गर्ने हाम्रा ठुलो ठुलो धेरै कुराहरू छन्। यस कुरामा तल ग्रासरुटदेखि नै, तल जमिनदेखि नै जनताहरू सक्रिय हुनु पर्यो, आफ्ना सम्पदाको संरक्षण गर्नु पर्यो, आफ्नो कुरामा गौरव गर्नु पर्यो, एउटा त्यो कुरा गर्नु पर्यो। एउटा नगरपालिकाले छुट्याएका योजनाहरू अथवा नगरपालिकाबाट प्राप्त योजनाहरू कति उपयोगी छन् भन्ने कुरा टोल छिमेक सबै छलफल हुनु पर्यो र आगामी वर्षमा फेरि कार्यक्रम नीति र कार्यक्रम राख्ने बेलामा जनताको टोल टोलमा सक्रिय सहभागिता हुनु पर्यो, योजना छनौट सक्रिय सहभागिता हुनु पर्यो। आफूलाई कुन योजना रणनीतिक महत्त्वको छ त्यो योजनामा मात्रै पैसा खर्च गर्ने बानी बसाल्नु पर्यो। एउटा परिवार दुईटा परिवारलाई लाभदायक योजना भनेको समग्र नगरलाई अथवा समग्र एटलिस्ट न्यूनतम रूपमा समग्र समुदायलाई नै त्यसले लाभ दिने खालको योजना छनौट गर्नु पर्यो र त्यो छनौट गरेको योजनाको कार्यान्वयनको पनि अनुगमन गरिदिनु पर्यो। जनसमुदायले समयमा कार्यान्वयन गरेर तोकिएको मापदण्ड अनुसार तोकिएको लागतमा योजना भयो कि भएन भन्ने पनि उहाँहरूले हेर्ने र एउटा सामूहिक रूपमा सोध्ने बानी बसालिदिनु भयो भने नगरको विकास अबको स्थितिमा चाँडै नै हुन्छ जस्तो लाग्छ मलाई।
हस्, धन्यवाद यहाँलाई।
धन्यवाद। यहाँको यो कार्यक्रम मार्फत मलाई केही शब्द राख्ने अवसर दिनुभएकोमा म यहाँलाई पनि धन्यवाद दिन चाहन्छु। धन्यवाद।
कार्यक्रम विदुर सेरोफेरोमा हुनुहुन्छ तपाईँ। भर्खरै प्रस्तुत गर्यौं विदुर नगरपालिकाका प्रमुख प्रशासकीय अधिकृत सुदेव कुमार पोखरेलसँग गरिएको कुराकानी। कार्यक्रममा अब पालो भएको छ अर्को सामग्रीको। विदुर नगरपालिकामा बस्ती बिस्तारै घना बन्दै गएको छ। नुवाकोटको अन्य स्थानीय तहभन्दा विदुर नगरपालिकामा नागरिकहरूको आकर्षण बढी रहेकोले त्यसको चाप विदुर नगरपालिकामा परेको छ। बस्ती बढ्ने बित्तिकै पहिलो प्रभाव पर्ने खानेपानीलाई स्थानीय सरकारले प्रभावकारी रूपमा नगरवासीको घरसम्मै पुर्याउनका लागि आफ्नो दीर्घकालीन योजनाहरू सञ्चालन गरिरहेको छ। यही अभियान अन्तर्गत नगरपालिकाले वडा नम्बर 2 मा खानेपानी उपलब्ध गराउनका लागि बटारमा डिप बोरिङ कार्य थालेको छ।
विदुर नगरपालिकाले वडा नम्बर 2 मा खानेपानी उपलब्ध गराउनका लागि डिप बोरिङ सुरु गरेको थियो। नगरपालिकाको 50 लाख रुपियाँ लगानीमा दुईवटा डिप बोरिङ गरी स्वच्छ खानेपानी उपलब्ध गराउनका लागि नगरपालिकाका प्रमुख सञ्जु पण्डितले शिलान्यास गरेका हुन्। शिलान्यास गर्दै नगर प्रमुख पण्डितले नगरपालिका भित्र रहेका नागरिकहरूलाई स्वच्छ खानेपानीको सहज आपूर्ति गराउन नगरपालिकाको पहिलो प्राथमिकता रहेको जानकारी दिए। खानेपानीको अभाव झेल्दै आएका नगरवासीहरूको समस्या समाधान गर्न नगर प्रमुख पण्डितले विदुर नगरपालिकाका वडा नम्बर 2 बटार कबड हल परिसरमा डिप बोरिङ गर्न लगाएका थिए। बोरिङ प्लान्ट निर्माण अगावै नगरपालिकाले त्यस क्षेत्रमा भौगर्भिक अध्ययन गरेको थियो। विदुर खानेपानी तथा सरसफाई उपभोक्ता समितिको प्राविधिक सहयोगमा भएको भौगर्भिक अध्ययनले प्रति सेकेन्ड 30 लिटर पानी आउने देखाएको थियो। विदुर खानेपानी उपभोक्ता तथा सरसफाई समितिका सचिव सञ्जीव श्रेष्ठले नगरपालिकाको आर्थिक सहयोगमा निर्माण सुरु भएको डिप बोरिङ आयोजनाले नगरवासीमा पानी वितरण गर्न सहज हुने बताउनुभयो। समितिले वितरण गर्दै आएको खानेपानीको पाइपलाइन मार्फत नै बोरिङबाट निकालिएको पानी वितरण गर्ने बताइएको छ। समितिको प्राविधिक सहयोगमा भौगर्भिक अध्ययन भएको थियो। अध्ययनले पानी निस्कने भएपछि नगरपालिकाले दुईवटा बोरिङ निर्माणका लागि 50 लाख रुपियाँ बजेट विनियोजन गरेर काम सुरु गरिएको जानकारी दिनुभयो।
वैकल्पिक स्रोतको रूपमा यसलाई लिएको छ। यसको नामै चाहिँ वैकल्पिक खानेपानी निर्माण समिति भनेर गठन गरिएको छ। र विगत समयदेखि नै यो विदुर खानेपानी उपभोक्ता समितिबाट जुन चाहिँ पानी वितरण गर्दै आएको छ, त्यसमा चाहिँ यो मौसमको कारणले अनि बाटो निर्माण गर्दाखेरि सधैँ पाइप फुटाउने र मौसमको कारणले गर्दाखेरि पाइपहरू बगाउने, खोला बाढी आउँदा पनि समस्या हुने हुँदा यो विदुर खानेवासीहरूमा खानेपानीको जुन समस्या भइराखेको छ त्यसलाई निराकरण गर्ने उद्देश्यले यो वैकल्पिक खानेपानीको निर्माण गर्न लागेको हो।
बोरिङको सहायताले खानेपानीको चरम अभाव झेल्दै आएका नगरका नागरिकहरूलाई सहज हुने विश्वास लिइएको छ।
यो अहिले पछिल्लो पटक चाहिँ विदुर खानेपानी उपभोक्ता समितिले चाहिँ साना सहरी कार्यक्रम अन्तर्गतको चाहिँ लगभग अरबभन्दा करोडौँ रुपियाँ भनौँ, करोडौँ रुपियाँ बराबरको चाहिँ जनतालाई चाहिँ घर घरमा खानेपानीको लागि एउटा ठुलो प्रोग्राम परेको थियो। त्यो कार्यक्रम चाहिँ बाटोको कारणले र यी यावत कारणहरूले चाहिँ गर्दाखेरि समयमै सम्पन्न नहुने हुँदाखेरि विदुर नगरपालिकाको आर्थिक सहयोगमा विदुर खानेपानीको चाहिँ संयोजनमा चाहिँ वैकल्पिक खानेपानीको लागि चाहिँ अहिले यो जुन प्रयास भएको छ, मलाई जहाँसम्म लाग्छ यो नितान्त आवश्यक पनि छ। त्यो साना सहरीको कार्यक्रम सँगसँगै यी यस्ता कार्यक्रमहरू भोलिका दिनमा भवितव्यमा कुनै त्यस्तो प्राकृतिक प्रकोप वा विभिन्न खालका चाहिँ समस्या आउन सक्छ खानेपानीको वितरणको लाइनमा, यस्ता कार्यक्रमहरू भयो भने पछिका दिनमा पनि कामयाब रहने देखेका छौँ।
यो नितान्त खानेपानी जस्तो एउटा संवेदनशील विषय हो। यो चाहिँ अहिले विदुर नगरपालिकाको पुरानो नगरपालिकाको चाहिँ जुन समस्या छ खानेपानीको, त्यसलाई यो आयोजनाले दीर्घकालीन रूपमा नै समस्या समाधान गर्छ भन्ने लागेको छ। यहाँ विगत 2-4 वर्ष अगाडिदेखि नै तेस्रो साना सहरी खानेपानी आयोजनाको काम भइराखेको छ। यसमा चाहिँ लगभग 80% काम सकिएको अवस्था छ। अहिले सडकको मुआब्जाको कारणले लगभग 6-7 किलोमिटर काम रोकिएको छ। यो आयोजना सम्पन्न नहुँदासम्म यो आयोजनाले चाहिँ दैनिक उपभोक्ता कहाँ बिहान 2 घण्टा बेलुका 2 घण्टा दिने हामीले उद्देश्य राखेका छौँ। र यो आयोजना भोलि प्राविधिक कारणले, दैवी प्रकोपको कारणले पनि साना सहरी खानेपानी आयोजना डिस्टर्ब भयो भने वैकल्पिक रूपमा यसले मद्दत गर्छ भन्ने हामीलाई लागेको छ।
विदुर नगरपालिकाले अहिले गरिरहेको कार्यक्रम प्रभावकारी नै देखिरहेका छौँ। जस्तो आज यहाँ खानेपानीको उद्घाटन गरिएको छ। समस्त विदुर नगरपालिकामा खानेपानीको ठुलो समस्या देखिएको समस्यालाई टार्नको लागि डिप बोरिङको कार्यक्रम सुरु गरिएको हुनाले यसले जनता समक्ष राम्रो प्रभाव पार्छ भन्ने मेरो बुझाइ छ।
यो जहाँसम्म लाग्छ प्रभावकारी नै हुनुपर्ने हो। अब यहाँको उपभोक्ताहरू धेरै मारमा छन्, खानेपानीको धेरै समस्या छ। यो जुन कार्यक्रम अहिले ल्याएको छ, यो बोरिङको कार्यक्रम, यो सराहनीय छ। यो उपभोक्ताहरू यस विषय लिएर सबै उत्साहित छन्, खुसी छन्। जहाँसम्म लाग्छ यो कार्यक्रम राम्रै सफल होला अनि हामीले आशा राखेका छौँ।
विदुर नगरपालिका विशेष गरी अहिले राष्ट्रिय गौरवको योजनाले सडकहरू अन्यलमा भइरहेको अवस्था, विदुर नगरपालिकामा खानेपानी स्रोतको असाध्यै अभाव र त्यसमा अहिले यो जुन खानेपानी उपभोक्ता समिति मार्फत राज्यले एउटा टेन्डर गरेर झन्डै चाहिँ 92 करोडको योजना हामीसँग चालु छ। तर अहिले राष्ट्रिय गौरवको यो चाहिँ नि सडकको अन्यता जुन त्यो विदुर नगरपालिका खण्डभित्र जुन मुआब्जाको विवादले सडकको काम बन्द भएको र मेन यो आयोजनाको पाइपलाइन विस्तार गर्न कठिनाई भएकोले तत्कालै 1-2 वर्ष यो सम्पन्न हुने देखिएन। नदेखिएको हुँदा विदुरको बासिन्दालाई खानेपानीबाट जसरी पनि खानेपानी उपलब्ध गराउनु, खानेपानीबाट उनीहरूलाई चाहिँ अलिकति स्वस्थ रहन पुर्याउनको निमित्त विदुर नगरपालिकाले जुन यो गाडी किन्ने भनेर विनियोजन गरेको पैसा रकमान्तर गरेर विदुरको जनतालाई यो डिप बोरिङ मार्फत सर्वे गरेर टिकाउ रूपमा नै हुने भन्ने चाहिँ एउटा ग्यारेन्टी गरेर यो डिप बोरिङको निमित्त जुन पैसा रकमान्तर गरेर यो डिप बोरिङको सुरुवात गरेको छ। यसले चाहिँ नि एकातिर विदुरको नगरका बासिन्दाहरू खानेपानीबाट लाभान्वित हुनेछन् भने यो कार्यक्रम चाहिँ नि जनताप्रति उत्तरदायी छ र प्रभावकारी छ।
बोरिङ दिगो र स्थायित्व हुने भन्दै तत्कालका लागि दुईवटा डिप बोरिङ मार्फत पानी निकाल्ने योजना रहेको छ।
बोरिङ प्रभावकारी भएमा नगरपालिकाको सबै वडामा डिप बोरिङ प्लान्टको स्थापना गरी सहज रूपले खानेपानी सेवा उपलब्ध गराउने नगरपालिकाको योजना रहेको छ।
नुवाकोटको 12वटा स्थानीय तहमध्ये बढी नागरिकको बसोबास भएको र बस्तीको चापमा रहेको विदुर नगरपालिकामा नागरिकहरूको घरसम्मै स्वच्छ र पर्याप्त खानेपानी पुर्याउनका लागि विदुर नगरपालिकाले सुरु गरेको यो योजनाले नागरिकहरूमा उत्साह छाएको छ। त्यसो त यसै हप्ता स्थापना भएको स्थानीय आपतकालीन कार्य सञ्चालन केन्द्रले आपद विपदका लागि स्थानीय सरकारले पूर्व तयारीमा रहेको नागरिकहरूले महसुस गरेका छन्। विदुर नगरपालिकाको साप्ताहिक कार्यक्रम विदुर सेरोफेरोको आजको पहिलो श्रृङ्खलाबाट बिदा माग्ने समय भएको छ। हामी अर्को हप्ता अन्य विषयवस्तु र गतिविधिहरूको साथमा टिभी त्रिशुली र रेडियो त्रिशुलीमा उपस्थित हुनेछौँ। टिभी त्रिशुलीमा सबै मङ्गलबार बेलुका 6:30 बजे, बुधबार बिहान 6:30 बजे र बिहिबार साँझ 5 बजे कार्यक्रम विदुर सेरोफेरो हेर्न सक्नुहुनेछ। यस्तै रेडियो त्रिशुलीमा बुधबार बिहान 6:30 बजे र बिहिबार साँझ 6 बजे सुन्न सक्नुहुनेछ। कार्यक्रमको विषयमा तपाईसँग केही सल्लाह, सुझाव र टिप्पणी छन् भने हाम्रो स्टुडियोको टेलिफोन नम्बर 010 560 185 वा 010 560 789 मा सम्पर्क गर्न सक्नुहुनेछ। यस्तै विदुर नगरपालिकाको कार्यालय वा वडा कार्यालयहरू मार्फत पनि हामीलाई सल्लाह, सुझाव र टिप्पणी पठाउन सक्नुहुनेछ। कार्यक्रम विदुर सेरोफेरोको आजको श्रृङ्खलाबाट म केदार ढकाल बिदा भएँ। नमस्कार।